नमस्ते, म पुकार महर्जन। मैले हिजो तपाईलाई कसरी अडेसिटी डाउनलोड गर्ने भन्ने सिकाएको छु र आज म तपाईलाई अडेसिटीले ब्याकग्राउन्ड नोइजलाई कसरी हटाउने भन्ने सिकाउन गइरहेको छु। सिकाउनुभन्दा पहिला तपाईले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब my channel. ल अब सुरु गरौँ। सबभन्दा पहिला अडेसिटी खोल। त्यसपछि मैले एउटा ब्याकग्राउन्ड नोइज भएको एउटा मैले टेस्ट एउटा रेकर्डिङ गरेर राखेको छु। अब यसलाई म बजाएर सुनाउन गइरहेको छु।
Hello, how are you? This is the first testing of Audacity.
तपाईले यसमा सुन्न सक्नुहुन्छ कि स्यार्र गरेर ब्याकग्राउन्ड फ्यान चलेको आवाज आइरहेको छ, ब्याकग्राउन्ड नोइज आइरहेको छ। सबभन्दा पहिला यो ब्याकग्राउन्ड नोइज कसरी हटाउने भने यो स्यार्र गरेको साउन्ड छ नि ब्याकग्राउन्ड नोइज, यसलाई सेलेक्ट गर्नुहोस्। मैले यति सेलेक्ट गरेको छु ब्याकग्राउन्ड नोइजलाई। त्यसपछि यो इफेक्ट भन्नेमा क्लिक गर्नुहोस्। त्यसपछि तल आएर यो नोइज रिडक्सन भन्नेमा क्लिक गर्नुहोस्। त्यसपछि यो ब्याकग्राउन्ड नोइजको स्याम्पल लिनको लागि गेट नोइज प्रोफाइलमा क्लिक गर्नुहोस्। त्यसपछि यो होल हाम्रो यो रेकर्डिङ सेलेक्टलाई सेलेक्ट गर्नुहोस्। त्यसपछि इफेक्टमा जानुहोस्, फेरि नोइज रिडक्सनमा जानुहोस् अनि यो 4 छ नि रिडक्सन, तपाईँलाई कति चाहिने हो त्यो अनुसार यसलाई एडजस्ट गर्नुहोस्। म अहिले यसलाई 6 राख्छु, तर धेरै 8 अथवा 10 भन्दा माथि चाहिँ कहिले नराख्नु। राख्यो भने यसले यो ब्याकग्राउन्ड नोइज त रिड्युस गर्छ गर्छ र आफूले बोलेको भोकल पनि रिड्युस गर्छ यसले। त्यही भएर म अहिले 6 राखेर यसलाई एप्लाई गर्न गइरहेको छु। हेर्नुहोस्, यो अघिको भन्दा अलिकति कम भइसकेको छ। त्यसै गरी म फेरि यसलाई अझ रिड्युस गर्छु, 6मै राखेर ओके गरिदिन्छु। अझै रिड्युस भइसकेको छ। अब लास्ट एकचोटि हेर्नुहोस्, अब यो अहिले ब्याकग्राउन्ड नोइज अहिले पुरै रिड्युस गरिसकेको छ। अब एकचोटि यसलाई बजाएर सुनौँ।
Hello, how are you? This is the first testing of Audacity.
अघि जस्तो स्याहार गरिरहेको साउन्ड अहिले छैन। यसरी तपाईँले ब्याकग्राउन्ड नोइजलाई हटाउन सक्नुहुनेछ अडेसिटीबाट। Thank you. यो भिडियो तपाईँलाई मन परेमा don't forget to hit like and subscribe my channel.